नमस्कार आदरणीय दर्शक महानुभावहरू, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज म तपाईहरुलाई विशेष खालको भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, सुन्दा निकै नै दुःखदायी घटना छ। आदरणीय दर्शक महानुभावहरू, आज पनि महिला हरायो, भोलि पनि महिला हरायो भन्ने हाम्रो यो बेङ्गलोर मा दिन प्रतिदिन यस्ता घटनाहरू दिन प्रतिदिन घट्दै गइरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, आज पनि म तपाईहरुमा चाहिँ एकदमै दुःखदायी घटना लिएर उपस्थित भएको छु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, धेरैजना साथीहरूलाई सक्दो सेयर गर्नुहोला ताकि उनी महिलाको खोजी कार्यको लागि तपाईहरुको एउटा सेयरले एकदमै धेरै ठुलो सहयोग हुनेछ। आदरणीय दर्शक महानुभावहरू, जति सक्दो चाँडो जति सक्दो हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरेर तपाईहरुले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। सुन्दा निकै नै दुःखदायी घटना छ। आदरणीय दर्शक महानुभावहरू, दिन प्रतिदिन नेपालीका बेङ्गलोर मा यस्ता यस्तै घटना घट्दै गइरहेका छन्। आज पनि यस्तै घटना लिएर उपस्थित भएको छु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला। हजुर आदरणीय दर्शक महानुभावहरू, बझाङ जिल्ला सुर्मा गाउँपालिका वडा नम्बर 2 घर भई हाल कामको सिलसिलामा भारतको बेङ्गलोर मा बस्दै आउनुभएका हिक्मत बहादुर बोहराकी श्रीमती निर्मला बोहराले 40,000 नगद र गरगहना सहित 14 महिनाको बच्चा छोडेर एकाएक बेपत्ता भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। हो आदरणीय दर्शक महानुभावहरू, उहाँको माइती घर चाहिँ जाजरकोट हो भन्ने खबर प्राप्त भएको छ। हिजो 2020 3 महिना 8 तारिक यानि कि नेपालको भन्नुपर्दा फागुन 25 गतिका दिन 4 बजेतिर बेङ्गलोरको हिन्दू क्रस HPR लोयोटा भन्ने ठाउँबाट काम गर्न जान्छु र बच्चाको लागि कपडा लिएर आउँछु भनेर गएकी आइमाई आज 3 दिनसम्म हुँदा पनि सम्पर्कविहीन हुनुभएको छ र उहाँको आफन्त कहाँ पनि नगएको हुँदा उहाँले हामीलाई सम्पर्क गर्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, उहाँको श्रीमानसँग हामीले प्रत्यक्ष फोन सम्पर्क गरेका थियौँ। सुन्नुहोस् उहाँको आवाजमा।
पहिले कस्तो भयो भनेपछि त्यो कपडा फिटिङ गर्न जान्छु भनेको थियो होइन।
हजुर
अनि पछि कपडा फिटिङ गर्न जान्छु अरे म्याडममा घर जान्छु कपडा फिटिङ गरेर ल्याउँछु भन्यो होइन मलाई।
हजुर हजुर
त्यसपछि त्यहाँबाट आएर फेरि त्यो कता गयो पछि थाहै भएन, यता कहाँ गयो कहाँ गयो थाहा पनि छैन।
हजुर, उहाँ चाहिँ कहिलेबाट चाहिँ हराउनु भयो, त्यो डेट भनिदिनु न।
त्यो 8 तारिक 4 बजेतिर हो, बेलुका 4 बजे।
हजुर, 8 तारिक 4 बजेतिर चाहिँ हराउनु भयो। हजुर होइन?
हजुर कपडा ती पैसा लिएर कपडा लिएर होइन, त्यसको ज्या ज्या सामान थियो घरमा केही राखेको छैन क्या, पैसा लिएर अनि त्यसको कपडा सपडा सब लिएर पैसा त्यही 40,000 जति लग्यो।
हजुर हजुर, पैसा चाहिँ ए 40,000 आइसक्यो हो। हजुर,
हजुर आइसियो। बच्चा चाहिँ मेरो साथमा छ,
ए कति महिना भयो बच्चालाई?
बच्चालाई 14 महिना भयो।
ए 14 महिनाको बच्चा छोडेर चाहिँ जानुभयो हजुरको होइन?
हजुर
ए अनि अब जस्तै आफन्त कहाँ फोन सम्पर्क केही यताउति गयो भन्ने चाहिँ हजुरले?
आफ्ना मान्छेका त यहाँ पुरा सम्पर्क गरिसकेँ। एकजना त्यो के अरे त्यो बुढखोडी थलारा भन्ने ठाउँको मान्छेले त्यो भन्न लागेको छ कि कसले ल्याएको छ भन्न लागेको थियो।
ए उहाँ चाहिँ अर्कोसँग चाहिँ गइसक्नुभयो हजुरको होइन?
हजुर
ए त्यो आज जानुभन्दा अगाडि चाहिँ केही त्यस्तो सम्बन्ध केही थियो कि उहाँसँग?
केही मलाई के त्यति केही थाहा थिएन होइन, तर बाहिरमा अरू अरू भन्न लाग्यो, बाहिर रोडमा फोन गरिदियो, फेरि कहाँ आइदियो क्या नै भन्न लागेको थियो होइन।
हजुर हजुर,
अब घरभित्र जाँदाखेरि म मोबाइलमा हेरौँ त नै केही छ या नै म नम्बर पनि छैन केही पनि छैन, तर बाहिर आएपछि फोन गर्ने त्यहाँ रुममा त केही त्यस्तो नराम्रो केही फोन थिएन।
ए हजुर हजुर
अब कहाँमा आउने भनेर गर्ने, अब रोडमा फोन गरेपछि त मलाई थाहै हुन्न, म ड्युटीमा बसेँ, घर आएपछि 3 नम्बरसम्म डिलेट मार्ने होइन।
हजुर,
त्यही भएर मलाई थाहा पनि भएन। तर अरू केटाहरू भन्न लाग्यो, उसको भन्न लागेको थियो कि एउटा मेरो कापीमा सेभ गरेको थियो क्या त्यसले नम्बर।
ए हजुर,
त्यो नम्बरमा मैले फोन हान्दाखेरिमा पछि मैले यस्तो यस्तो भएको हो, यहाँबाट यहाँ गएछ भन्यो होइन त्यसले।
ए कहाँबाट कहाँ जानुभयो अरे? हाम्रो कुन कुन ठाउँमा जानुभयो नेपालको चाहिँ, कुन केटासँग चाहिँ जानुभयो?
नेपाल अरे बुढखोडी भन्ने त्यहाँ क्या जागरी भन्ने सातो जानुभएको छ, फिक्स थाहा भएको छैन भन्न लागेको थियो। बझाङ
ए बझाङ जिल्लाको बुलखोटी गाविस भन्ने ठाउँमा चाहिँ जानुभयो हजुरको होइन? अहिले चाहिँ इन्डियामै हुनुहुन्छ कि नेपाल गइसक्नुभयो?
यहाँ इन्डियामै हुनुहुन्छ त्यति लगिहाल्यो।
हुनुहुन्छ। ए गरगहना चाहिँ कति लग्यो, कतिसम्मको?
अनि चाँदीका पाउजु थिए।
ए हजुर, आज तपाईँले चाहिँ उहाँलाई के भन्ने गर्नुहुन्थ्यो कि त्यस्तो के?
नै त्यस्तो केही भन्ने गर्थेन। त्यो केही मलाई त्यहाँ त घरमा त त्यस्तो डिस्कस त केही पनि हुँदो थिएन होइन। कहिलेकाहीँ पहिला त हुन्थ्यो, पहिला 1-2 महिना अगाडि हुन्थ्यो हल्का हल्का न,
हजुर हजुर
त्यही त अब अनि पछि त्यहाँ त्यसपछि केही नहुने भयो। 2-3 महिना भइरहेको थियो अगाडि त हल्का हल्का डिस्कस चलिरहन्थ्यो होइन।
हजुर।
त्यसपछि 2-3 महिना जति भयो केही भएको थिएन।
हजुर।
त्यसपछि कपडा सिउन जान्छु भन्यो, मलाई त कपडा ब्यागमा हालेर त फिटिङ गर्न जा भनेर लाएँ होइन। त्यो खै कता गई कता गई थाहा भएन, मैले त्यति थाहा पनि भएन, चेक पनि गरेन क्या त्यसको ब्यागमा अब क्या छ कस्तो छ भने खालि कपडा हुन्, बच्चाका कपडा मेरा कपडा त्यो अलिक फिटिङ गर्न थिएँ होइन अलिक
हजुर।
त्यही भएर लगेँ होइन। अनि पछि कहाँ गई कस्तो हो कि थाहै छैन दाजु।
हो आदरणीय दर्शक महानुभावहरू, आज 3 दिनसम्म हुँदा पनि उहाँ सम्पर्कविहीन हुनुभएको छ। सँगै जिउने सँगै मर्ने खाएका ती बाचा कसमहरूलाई चटक्क छोडेर उहाँ गइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईँहरूले जति सक्दो चाँडो सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई, तपाईँको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्ने अपेक्षा मैले लिएको छु। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।